हेर्दाखेरि चाहिँ कस्तो। ल। सो आज हामी एफओएनको पढ्दैछौँ। सो बेसिकली एफओएन भन्ने बित्तिकै त अब हामीले गरेको कुराहरू नै छ प्राय, होइन? हामीले के अरे, हाम्रो प्र्याक्टिकलमा के के गऱ्यौँ, कसो गऱ्यौँ, के गऱ्यौँ भन्ने कुरा नै छ। सो हामीलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन एफओएन है। तपाईँहरूलाई कस्तो लाग्छ, एफओएन गाह्रो लाग्छ? एफएनबाट मिडवाइफ्रीहरू जसरी धेरै एमसिक्यू त आउँदैन, धेरै आउने भनेकै मिडवाइफ्रीबाट हो प्रायः है। एमसिक्यूहरू अरूको कम्पेयरमा मिडवाइफ्रीबाट चाहिँ अलिक धेरै नै आउँछ। सो यहाँ चाहिँ जेनरल तपाईँहरूले पढेको कुराहरू नै नै हामीले रिकल गर्दैछौँ। सो अलिकति फास्टै जान्छौँ हामी, यो सिम्पल भएको कारणले गर्दा है त। ल, so definition of nurse. Nurse भनेको के हो भन्दाखेरि चाहिँ नर्स भनेको एउटा ट्रेन्ड। तपाईँहरूलाई इङ्ग्लिसमा कि नेपालीमा केमा छ प्रब्लम भन्नुहोस् त मलाई अहिले।
म्याम, नेपालीमा धेरै प्रब्लम छ।
नेपालीमा प्रब्लम छ कि इङ्ग्लिसमा प्रब्लम छ?
मतलब नेपाली चाहिँ आउँदैन लेख्ने, इङ्ग्लिसमै हो लेख्ने सबै।
ए, कोही कोहीलाई के को।
कति नै आउँदैन म्याम।
मलाई जस्तै रहेछ त्यसो भए। ठिक छ ल। नर्स भनेको एउटा ट्रेन्ड हेल्थ केयर प्रोफेसनल हो होइन, जसले चाहिँ के को लागि केयर गर्छ, जो मान्छे जो चाहिँ सिक छ होइन, अथवा हेल्दी इन्डिभिजुअलै छ भने पनि उसले केयर गर्छ भने उहाँलाई चाहिँ नर्स भन्छ भने उहाँहरूले केमा हेल्प गर्नुहुन्छ? ट्रिटमेन्टमा हेल्प गर्नुहुन्छ र हेल्थलाई चाहिँ अझै राम्रो बनाउनको लागि, अझै प्रगति होस् भनेर अझै प्रमोट गर्नको लागि चाहिँ के गर्नुहुन्छ, उहाँहरूले चाहिँ योगदान पुर्याउनुहुन्छ है। सो नर्स भनेको त्यो हो भने नर्सिङ भनेको डिफ्रेन्स भनेको चाहिँ नर्स भनेको चाहिँ पर्सनलाई भन्छ भने नर्सिङ भनेको चाहिँ एउटा प्रोफेसन हो है, एउटा काम हो, पेसा हो है। सो एउटा पेसा हो जसले चाहिँ मेनली केलाई फोकस गर्छ? इन्डिभिजुअललाई, फ्यामिलीलाई, कम्युनिटीलाई चाहिँ फोकस गरेर हुन्छ। के को लागि भन्दा हेल्थलाई प्रिभेन्ट गर्नको लागि होइन, मेन्टेन गर्नको लागि अथवा इलनेसहरू प्रिभेन्ट गर्नको लागि चाहिँ हामीलाई चाहिँ के गर्छ, यो प्रोफेसनले चाहिँ के गरेर आउँछ, फोकस गरिरहेको हुन्छ भन्ने कुरा आउँछ है। सो यसको क्वालिटिज के के हो त? बिङ अ गुड नर्स, नर्सको क्वालिटीहरू के के हो भन्दाखेरि नर्स के हुनु पर्यो? एकदम केयरिङ हुनु पर्यो है। कम्प्यासनेट भनेको चाहिँ हेरचाह गर्ने खाले, एकदम दयालु हुनु पर्यो। अर्को भनेको गुड कम्युनिकेसन स्किल हुनु पर्यो, कम्युनिकेसन गर्ने क्षमता एकदम राम्रो हुनु पर्यो। किन चाहिन्छ कम्युनिकेसन स्किल राम्रो? किन चाहिन्छ होला? बेसिकली के हुन्छ भने कहिले कहिले कति कुराहरू तपाईँ आफैले पनि कन्भिन्स गर्नुपर्ने हुन्छ कि तपाईँको बोलीले गर्दाखेरि नि पेसेन्टले के गर्छ भन्दा त्यो एक्टिभिटिज अथवा त्यो प्रोसिजरहरू गर्नलाई मान्छ होइन। कहिले कहिले के हुन्छ भन्दा तपाईँहरूले चाहिँ अलिक रुडली भन्नुभएको छ भने पेसेन्ट कहिले कहिले नमान्न सक्छ है। अब अर्को नर्स गएर राम्रोसित सम्झाएर आइपिआर मेन्टेन गरेर भन्यो भने हस् भन्न पनि सक्छ। सो त्यसमा चाहिँ बोलीले फरक पर्छ है, कम्युनिकेसन स्किलले फरक पर्छ भने अर्को भनेको पेसेन्ट र काम हुनुपर्छ, एकदम धैर्य हुनुपर्छ र शान्त हुनुपर्छ है। पेसेन्स किन हुनुपर्छ नर्समा भन्दाखेरि कामहरू कहिले कहिले गर्दाखेरि कहिले गाली खाइन्छ होइन, कहिले पेसेन्टलाई एकदमै वर्स्ट केसमा पुगिन्छ, एकदमै आफूलाई पनि गाह्रो भइरहेको हुन्छ होइन। तब हामीले अलि धैर्य भएन भने होइन, आत्तियो र ल भयो म सक्दिनँ भनेर काम छोडिदियो भने हुन्छ त? हुँदैन नि त। सो पेसेन्ट र काम हुनुपर्छ। अर्को भनेको एकदम रेस्पोन्सिबल हुनुपर्छ है, जिम्मेवार हुनुपर्छ। आफूले गर्ने कामको बारेमा आफूलाई एकदमै मजाले थाहा हुनुपर्छ र आफूले कुनै गल्ती गर्नु भएको छ भने पनि एक्सेप्टेन्स हुनुपर्छ है, एक्सेप्ट गरिहाल्नुपर्छ भने प्रोफेसनल बिहेभियरमा चाहिँ व्यावसायिक व्यवहार हुनुपर्छ, अलिकति प्रोफेसनल हुनुपर्छ कि अब के भन्छ त्यो जोसँग न बोलिदिने, जिस्किने होइन, त्यस्तो चाहिँ गर्नु भएन होइन। आफ्नो स्ट्यान्डर्डमा चाहिँ बस्नु पर्यो। अब के अरे केयर गर्ने भन्दैमा कम्प्लिटली उसको सबै केयर गर्ने अब हुन्छ, कोही कोही त अब नसक्ने नै हुन्छ, नसकेरै हुन्छ भने कोही कोही चाहिँ के हुन्छ दलाउन खोज्ने खाले होइन। तपाईँहरू पनि क्यामेरा अन गर्नुहोस् न, मलाई कस्तो एक्लै बोले जस्तो भइरहेछ क्या, त्यही भएर। यति थोरै हुन्छ, क्यामेरा अन गरेर हो ठ्याक्क अगाडि राखेर बस्नु, सुन्ने मात्रै काम त हो नि होइन है। ल, अर्को भनेको सान्डीजी, कविताजी, ल सबैले क्यामेरा अन गर्नुहोस् त। एक्लै बोले जस्तो ल्यापटपसित एक्लै बोलिरहेको छु कि म, त्यही भएर। ल।
भने अर्को भनेको रेस्पोन्सिबल त मैले भनिसकेँ। अर्को भनेको प्रोफेसनल बिहेभियर नै भइहाल्यो। अब्जर्भेन्ट भनेको चाहिँ बिरामीको अवस्थामा चाहिँ ध्यानपूर्वक हेर्ने चाहिँ हुनुपर्छ कि। अब्जर्भेन्ट भनेको चाहिँ पेसेन्टको कम्पेयर गर्न सक्नुपर्थ्यो कि कतिको चेन्जेस आएको छ, चेन्जेस पनि राम्रो चेन्जेस हो कि वर्स्ट हो कि होइन, ब्याड चेन्जेस हो के चेन्जेस हो बारेमा चाहिँ के गर्नुपर्छ, आफूले प्रपरली चाहिँ अब्जर्भ गर्नुपर्छ। र टिम वर्कमा चाहिँ के हुन्छ, काममा चाहिँ नर्स भइसकेपछि त के हुन्छ, कहिले कहिले बर्डन हुनसक्छ, कति गाह्रो। कविता चाहिँ खोल्नुहोस् न क्यामेरा, किन फेरि अफ गर्नुभएको होइन भने उहाँले चाहिँ के गर्नुपर्छ, टोलीमा चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ है एकदम। किनकि कहिले कहिले के हुन्छ भन्दाखेरि एउटै पेसेन्ट हेरिरहेछ भने पनि हेर्न भ्याइँदैन क्या। सो त्यति बेला तपाईँले ग्रुपमा काम गर्नुभएको छ भने ए यो त यसको पेसेन्ट हो भनेर त्यसलाई बोइकट गर्ने अथवा त्यसलाई इग्नोर गर्ने भन्दा पनि यो सबैको काम हो भनेर चाहिँ सोचेर चाहिँ काम गर्नुपर्छ। र अर्को भनेको अनेस्ट एन्ड ट्रस्टवर्थी हुनुपर्छ, एकदम इमान्दार हुनुपर्छ। आफूले गरेको काममा चाहिँ एकदम इमान्दार भएर यदि गल्ती नै गरेको छ भने पनि त्यसलाई रियलाइज गरेर एक्सेप्ट गरेर चाहिँ अघि बढ्नुपर्छ। र कसैको पनि प्राइभेट ट्रस्टवर्थी भनेको काइन्ड अफ कन्फिडेन्सियालिटी चाहिँ मेन्टेन गरेको हुनुपर्छ। किनकि तपाईँले पेसेन्टको डेटाहरू हुन्छ, कति कुराहरू हुन्छ होइन, सो त्यो कुराहरूलाई चाहिँ उनीहरूले ट्रस्ट गरेर तपाईँलाई एक्सप्रेस गरिरहेको हुन्छ नि त होइन। सो त्यसले गर्दाखेरि तपाईँ के हुनुपर्छ, उहाँहरूले ट्रस्ट गर्न लायकको हुनुपर्छ है। त्यो नै कुराहरू यहाँ छ, तपाईँलाई नोट्सको लागि सजिलो हुन्छ भनेर मैले लेखिदिएको मात्रै हो, नत्र कुराहरू त्यही नै हो है त। ल, सो अर्को भनेको roles and responsibilities of a nurse। नर्सको roles and responsibilities, भूमिकाहरू के के हो त? Being a nurse, first responsibility भनेको त के हो? पेसेन्टको केयर है। सो बिरामीको हेरचाह गर्नु चाहिँ के हो, फर्स्ट चाहिँ उसको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज हो भने उसले चाहिँ के गर्छ, उसले provide direct care to the patient like bathing, feeding, comfort मेजर्सहरू अनि कुकिङदेखि लिएर सबै पनि, कुकिङ सरी कुकिङ भन्दा कुकिङ एज केयरलाई पढाइरहेको कुकिङतिर गएछ क्या। बाथिङ, फिडिङहरू होइन, कम्फर्ट मेजर्सहरू युज गरेर होइन, त्यस्तोहरू चाहिँ केयरहरू चाहिँ प्रोभाइड गर्नुपर्छ भने। अर्को भनेको चाहिँ मेडिकेसन एडमिनिस्ट्रेसनमा चाहिँ हेल्प के अरे असिस्ट गर्नुपर्छ अथवा आफैले गर्नुपर्छ भन्दा औषधि दिने काम पनि के हो, नर्सको हो होइन। सो उहाँहरूले चाहिँ के गर्नुपर्छ, टाइममा मेडिकेसन हेरेर डक्टरको प्रेसक्रिप्सन के छ, टिडिएस छ कि ओडी छ कि होइन, 6 आवरली छ कि होइन, अब के अरे 24 आवरली ड्रपहरू काउन्ट गरेर दिनुपर्ने हो कि के छ, त्यसलाई चाहिँ प्रपरली चाहिँ के गर्नुपर्छ, मेडिसिनहरू एडमिनिस्ट्रेट गर्नुपर्छ। भाइटल साइन्स मोनिटरिङमा भाइटल साइन्समा टिपिआर भइहाल्यो, सबै गरेर त्यसलाई रेकर्डिङ गरेर अनि के नै चेन्जेसहरू छ भने आफ्नो सुपरभाइजरलाई होस् अथवा आफ्नो सिनियरलाई चाहिँ इन्फर्म गर्नुपर्छ भने डक्टर्सहरूलाई असिस्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ अब कहिले कहिले प्रोसिजरहरू गर्ने बेला हुन्छ, ड्रेसिङहरू गर्नुपर्ने हुन्छ होइन, कति एक्जामिनेसनहरू हुन्छ भने त्यति बेला डक्टरलाई असिस्ट गर्नु पनि अर्को रोल्स एन्ड रेस्पोन्सिबिलिटिज हो भने हेल्थ एजुकेसन प्रोभाइड गर्नु चाहिँ अझै नर्सको, डक्टरभन्दा पनि नर्सले हो कि, किनकि मोस्ट अफ the time भनेको नै नर्सले स्पेन्ड गर्ने हो नि त। सो त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ पेसेन्टलाई चाहिँ उसको हाइजिनको अथवा पेसेन्टलाई मात्रै नभएर उहाँको फ्यामिली मेम्बर्सलाई, भिजिटर्सहरूलाई पनि हो। एकैछिन, एक मिनट है, त्यो फोन आएको छ।
स्लाइड अलि जुम गरिदिनुहुन्छ भनेको।
जुम भइरहेको छैन र जुम हुन्छ त आफै।
हुन्थ्यो तर भएन क्या, के भयो?
क्यामेरा अन गर्नु न।